लाठे छोरी मान्छेलाई दुईवटा कुरा देख्न नसकिने क्या, एउटा सौता एउटा सासु। लुस्तिम जस्तो चस्मा लगाएर आउँछ। ए अनि त्यस्तै स्टेज आउने पर स्टेज। ओहो पशुपति पनि आएको भाइ। ल भाइ पशुपतिज्यू नमस्कार है। ए आधी एउटा गीत गाउँछु क्या भाइ। आधी खोला उर्लेर आयो, खोलो तर्दा पेटीकोट बगायो। हो कि दिदी बहिनी भन त, यो खोलो त छ, पुल राख्ने बेला कतिले पुल बनाउनु क्या, एउटा पुल तल बनाएन एउटा पुल माथि बनाएन। हेर्नुहोस् दिदी बहिनी हो, एक गाउँ एउटा पुल हुनै पर्छ। एक गाउँ एक पुल, एक घर एक झुल हुनपर्छ भने ताली ठोक्नुहोस् त। यिनले त बोलाएको आउँछ ल ल। ए दिदी बहिनी सन्चै छौ? राम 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 राम। सन्चै नि। हजुर सन्चै। हजुर बुढा कहाँ खान्थेन बुढा पहिला गए। सन्चै बुढा कहाँ छन् त नि? बुढा कहाँ छन् भने बुढा कतिले रहन्छ नि, कान र नाक चाहिँ बुच्चै रहेछ। हेर्नु कति उत्ताउलियो क्या थियो, कसले बोलाएको हो यस्ताले हो क्या अर्का बुढा बिगार्ने। यी त गोत्न पर्छ है निसा। ए छोरी मान्छेको कर्म भन्ने कस्तो हुन्छ, हारे कर्म भन्थे। ल दिदीहरू ओम शान्ति है। छोरी मान्छेको कर्म हारे कर्म भन्थे हो रहेछ क्या। ए भाँडा बाँध्ने बेला लुगा गतिलो हुनुपर्छ, बिहा बुढो गतिलो हुनुपर्छ क्या। ओहो हेरी कति उत्ताउलो रहेछ लिस्टिङ जान्छ। नमस्कार फुपू, सन्चै फुपू। यो त ड्याम नगर्छ गएको ढिठुली नभऊ। छोराले पैसा पठाएर काना मुद्रा लागिरहेछ उता नि, छोराले कतारबाट चाहिँ मुद्रा लागिरहेछ, तिनीहरू लागि होइन के ठुली भइछ।
साह्रै गर्छ क्या के?
ल है दिदीबहिनी सन्चै। ल बुढा कहाँ छन् त नि? त्यही भएर अनि बच्चा बच्ची कति पाऊ? अब पनि पाउँछौ कि? अब त परिवार नियोजन अरे, परिवार नियोजन अरे अरे नौ कसले अरे आफै गरेर मरिन्छ नि। छोरी मान्छेको यही नहुने क्या, यो छोरा मान्छेलाई भात पनि पकाइदियो, यिनकै लुगा धौ, यिनकै छोरछोरी पाऊ भन भने परिवार नियोजन आफै गरेर मरिके के कोइला गरेर लाग्नु न। लौ त म त स्टेज आएको ए बा सन्चै। राम राम राम। ल कता हो फर्म त फरल भाइ चल्ने कता हो?
त्यहाँबाट होइन क्या भाइ, यहाँबाट हो क्या गएको, यो यिनको ज्याकै गएको। फुक्नु त दाइ यहाँ फुक्नै पर्दैन भाइ।
ल कता हो? यो स्याङ्जाको माटो भनेको चान्चुने माटो रहन्छ क्या। यो स्याङ्जा भनेको ठाउँ यस्तो हेर्नुहोस्, यहाँ सुन्तला मात्रै फल्दैन नि क्या, यहाँ त कस्ता राम्रा राम्रा मान्छे पनि फल्दा रहेछन्। ल हेर्नुहोस् त, लोकदोहोरी क्षेत्रलाई धान्ने आधा कलाकार त यही स्याङ्जाले जन्माएको भाइ। नभए त पशुपतिलाई हेर्नुहोस् त, मेरा बा पशुपतिले आमाले जन्माएकी होइनन्, नस्पति बुटामुनि जन्मेका हुन्थे। त्यही भएर अनुहार हेर्नु कस्तो नस्पति जस्तो छ। त घनश्यामको आमा घनश्याम यही रहेछन्। अब यो घनश्यामलाई आमाले जन्माएकी होइनन्, यिनका बाले यहाँ आउने एउटा ठुलो बा हौ, यहाँ आऊ। यिनका बाले यहाँ आऊ, यहाँ आऊ, केही हुन्न आऊ। यिनलाई आमाले जन्माएकी होइनन्, 9 महिना कोखा राखेकी होइनन्। यिनका बाले घन लिएर क्या, घन ढुङ्गा फुटाल्ने घन लिएर खोला माछा मार्न गएका, ड्याम खोला चाहिँ ढुङ्गा माछा मार्न खोजेका, मासु निस्केर भन्दा घनश्याम निस्क्यो। त्यही भएर अनुहारमा हेर्नु कस्तो घन जस्तो छ। धन्यवाद। स्याङ्जा भनेको चान्चुने ठाउँ हो, हो त नि। अब त्यो रामजी खाँडालाई फेरि रातो माटो खन्न खोजी माटो डल्लो जस्तो रामजी खाँडा आएको फेरि।
ज्यानै समाए जस्तो रहेछ खै। राम्रो राम्रो राम्रो, हेर त। ओहो, तपाईँले हो ए दुलै निस्किने बेला कस्तो बाजा बजाउने, ए दुला हिँड्ने बेला कस्तो बाजा बजाउने, दुलै घर गएपछि कस्तो बाजा बजाउने, खाने बेला कस्तो बाजा बजाउने, नाच्ने बेला कस्तो बाजा बजाउने, अनि दुलै सिउँदुर हाल्ने बेला कस्तो बाजा बजाउने, दुलै हिँड्ने बेला कस्तो बाजा बजाउने त भन्नुभयो। ल बुढाबुढी एउटै कोठा गएपछि कस्तो बाजा बजाउने ल भन्नुहोस्, भन्नुहुन्छ? ल भन्नुहोस्।
धन्यवाद छ तपाईँलाई।
भन्न सकेन बुढा। नौमती भन्नु, नौमती, त्यही बेला त आउँछ नौमती पत्नी। यो कसैले जान्दैनन् क्या यस्ता कुरा, बिचरा निलै भएर गए। ए सर ल भन्नुहोस् त फेरि, बुढाबुढी एउटै कोठा गएपछि कस्तो बाजा बजाउने हो? अठै बिचरा। धन्यवाद, उहाँको नाममा बाजा बजाइदिनुहोस् ल। यो बाजालाई चाहिँ संरक्षण गर्नुभएको छ, यता सानो सानो भाइहरूले बाजा बजाउनु भएको छ, संरक्षण गर्नुभएको छ। यसरी संरक्षण गर्नुपर्छ क्या हामी सबै मिलेर। अन्त नाच पनि हेर्नुहोस् है, यहाँ दिदीबहिनी नाच कति राम्रो छ नि, यहाँ दिदीबहिनीको नाच क्या, हातको हाउभाउ जताको गीतको नि त्यही भने कस्तो राम्रो छ क्या, कति राम्रो नाच्नु भयो, मलाई खुसी लाग्यो। आजभोलि त के नाच आएको त्यस्तो गीतले एक थोक भन्छ, नाच एक थोक है। एउटा गीत छ हेर्नुहोस् है, देउराली भाके है गोडबेलाको चटनी पिनेर राखेको छु एकचोटि चाखे है भन्ने गीत छ। गोडबेला भन्दा त गोडबेला देखाउनु पर्यो नि दिदीबहिनी, हो कि भन्नुहोस् त। गोडबेला देउराली भन्दा त हात पनि यसो देउरालीतिर लान पर्यो, देउराली भाके है गोडबेला भन्दा गोडबेला देखाउनु पर्यो, गोडबेलाको चटनी भन्दा गर्नु पर्यो क्या दिदीबहिनीहरू, गोडबेलाको चटनी पिन्ने भन्दा पिन्न गर्नु पर्यो, पिनेर राखेको छु राख्न पर्यो हात पनि, पिनेर राखेको छु एकचोटि चाखे है भने घुम्न पर्यो नि। आजभोलि त्यस्तो भन्दैनन्, आजभोलि त देउराली भन्दा यसो भन्ने, देउराली देउराली यस्तो हुन्छ, देउराली भाके है गोडबेलाको चटनी, चटनी भन्दा त यहाँ चटनी निकाल्ला जस्तो गर्छ फेरि, के नाच्छन् त्यस्ता गोडबेलाको चटनी। अनि पिन्ने भन्दा त यस्तो हेर दिदीबहिनी हो, पिनेर राखेको छु, ए पिन्ने भन्दा यस्तो हुन्छ। ल भन्नुहोस् त दिदीबहिनी हो, यस्तो हुन्छ कि यस्तो हुन्छ? पिनेर राखेको छु एकचोटि चाखे यस्तो यस्ता उत्ताउला। अहिले फेरि हेर्नुहोस् है, त्यो एउटा गीत छ अरूले काँडो अरे, कति उत्ताउलो गीत हो, त्यस्ता फेरि नाच्ने फेरि ए गर्दै त्यो अरूले काँडो। पहिला कति राम्रो हुन्थ्यो, फुल झरे पनि माया झर्दैन, म मरे पनि मेरो माया मर्दैन, कति राम्रो। अहिले त अरूले काँडो नाच हेर नाच, यसका बाउ कता गएको साडी, नाच हेर नाच। ऐ नि अरे फेरि हेर्नुहोस् है, ऐ नि बाबा ल हजुरले मरे गाउँभरि भन्दाखेरि यस्तो हुन्छ है, गाउँभरि हल्ला, ए हल्ला भन्दा यस्तो हुन्छ हेर्नु त दिदीबहिनी हो। चलेको छ रे, धेरै उचालेर क्या चलेको छ रे, ए हो ठुस अरे हेर्नु त, ठुस ठुस कति उत्ताउलो डान्स अरूले काँडैले मलाई च्वासै च्वासै कस्तो तलै हेरेको उनीले, यस्ता उत्ताउलोले हुन्छन्। अब एउटा छ फेरि, मलाई पल्ला रे सालोले हेतेरिका सिजनले भाइ होतेरिका टिनमेटले म त ढले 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 अरे। त्यो साइलोलाई देख्दा किन ढल्ने हामी? यसरी चाहिँ छोरी मान्छे छोरा मान्छेको अगाडि ढल्यो भने के हुन्छ? अब हामी छोरी मान्छे छोरा मान्छेको अगाडि ढल्ने होइन, अब हामी छोरा मान्छेले छोरी मान्छेले छोरा मान्छेलाई ढाल्नुपर्छ। ताल ठोको न भने भाइ, आफ्नो बुढो त्यस्तै छ, बुढोलाई यसो बाहिर पठाउनु खोजेको, बुढै कता हो कता, यसो बाहिर पठाउँ यसो पैसा कमाउँछ भने हल्लिएर हिँड्छ।
आऊ मेरी कान्छी दुलाई इधर कम।
कान्छी दुलै ए होइन जेठी पनि यहीँ मरिरहेछ।
के भयो? लौन नि गाँठे, लौन गाँठे।
कति राम्री हेर त कान्छी दुलै।
यस
आऊ आऊ म सब घुम्न जाने आऊ आऊ।
ए त्यस्तै हो भने म पनि जान्छु। आऊ आऊ पशुपति आऊ, आऊ घुम्न जाऊँ, आऊ आऊ न आऊ, केही हुन्न आऊ। ए तिम्रो मात्रै छन् भने हामी पनि आज चेन्ज हुन्छ। एउटै बुढासँग दिक्क लागेको थियो, बाटो खुलो लौ जा।
ए बा
ल आऊ पशुपति आऊ, तिमीहरूमा ज्याकेट खोला जाने। आऊ आऊ पशुपति आऊ घुम्न जाऊँ।
यता आइज, यता आइज, यता आइज,
छाडा उता जाऊ, छाडा उता जाऊ, ए छाडा उता जाऊ, उता जाऊ, कस्तो मजा आएको छ।
यता।
आऊ आऊ पशुपति आऊ, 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 यस्तो
कान्छी तुलाई यहीँ बस, म यसलाई लिएर आउँछु। जेठी पनि माया लाउँदो रहेछ। ओ यता आइज न।
कस्तो तल पऱ्यो मान्छे छ। कपाल लगाएको। ए बुढी माउ, त्यो पकाएर खाउली भाइ
भगवान्, आऊ आऊ कान्छी तुलाई यही बेला भाग्नुपर्छ। आऊ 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 भागौँ भागौँ। यतै आइ, यतै आइ.
यो सौता यो।
ओइ ओइ कान्छी तुलाई यता त। आया ओठै भएर। ओइ के भयो त छोडुवा बोका जस्तै रहेछ।
ए तिमीले चाहिँ सौता हेर्ने। ए मलाई चाहिँ, म चाहिँ के कमी देख्यौ र आज आएर यो उमेर त्यसका पछाडि हिँड्न पर्यो तिमीलाई? के कमी देख्यौ? त्यसका जस्तो रूप छैन मेरो,
छ तेरो जस्तो।
यसका जस्तो कपाल मेरो छैन।
ए उसका जस्तो कपाल यसको छ, उसको सिर्ली त परेको छ, यसको भैँसीको पुछारा गोबर टाँसिएर
ओहो, त्यसका जस्तो आँखा त होला नि मेरो नसालु।
छ। नसालु नसालु, उनको नसालु नयन छ, यसको बेला त्यो गेडो ल्याएर टाँसेछ।
नचाहिने नचाहिने कुरा चाहिँ ल बुढा, अब बढी भयो, हाँसो मजाक बढी भयो। तिमी यहाँ नेपालमा धेरै हल्ल्यौ। अब भोलि बेलुका 5 बजे कतारको लागि फ्लाइट छ, तिमी खुरुक्कै विदेश जाऊ, साइडको टिकट लाऊ। ल बुढो ल, झोला सोला पासपोर्ट जम्मै हेरिराख्नु।
ए म विदेश जान्छु, कति भन्नेहरूलाई म विदेश जान्न भनेर हे तेरिका।
ल ए भगवान्ले विदेशी नगएर क्यार छौ त नि?
म पढे लेखेको मान्छे विदेश गएर क्यार्ने?
अब विदेशमा गएर नेपालीहरू क्यार छैन, गइचेरी बेल्छ हल्लाउनु।
ए म जस्तो पढे लेखेको युवा विदेश गएर गैँची बेल्चा खेलाउने, यहाँ भएका लफुङ्गा नेताहरूले देशै हल्लाउने। ओ बल्ल ताली बज्यो नि, ऐ तैँले त ताली बजा भन्नु परेको थियो। अनि म विदेश जान्न।
ल ल बढी नबोला बुढो, खुरुक्कै विदेश जाऊ बरु साइडको टिकट लाऊ खुरुक्कै।
ए म विदेश नगए तँलाई यहीँ पालिदिएको छैन, तँलाई पालेको छैन मैले।
के अरे? ए भगवान, हामी छोरी मान्छे भनेको सुन्नुहोस् है दिदी बहिनी, यहाँ कति तल परे यहाँ मलाई त रिस उठ्यो। हामी छोरी मान्छे भनेको गाई भैँसी हो, यो पुरुषले पाल्न पर्ने। ताल छोरी टुवा पर्छौ।
फेरि ताली माग्नु पर्यो यसले। म मेरो डायलगलाई माग्नै पर्दैन।
हामी छोरी मान्छे भनेको के गाई भैँसी तिमी पुरुषले पाल्न पर्ने? यो र छोरी मान्छे हो। यस्ता जब पुरुषहरूलाई त हामी स्याङ्जाका महिलाले त सुन्ताला बेचेर तिमी जस्तो 10वटा पोइ पाल्न सक्छौँ, बुझ्यौ?
ए हामी स्याङ्जालीले पनि केटा हो, ए केटा हो, हामी स्याङ्जालीले पनि यस्ता सुन्तला बोक्ने नारीहरूलाई नि बेचेर पालिदिन सक्छौँ। ए फुर्ती लाउँदै रहेछ।
के हेरे हवा दिदी बहिनी हो, यहाँ महिलालाई कति हेपे, यिनले हामीलाई बेच्ने, थुक्क तँलाई दलाली हामीलाई बेच्ने कुरा अरे। ए आऊ तिमी जस्तो छोरा मान्छे त लड्ना भने लड्ना, बन्ना भने बन्ना, चढ्ना भने चढ्ना, आऊ हामीलाई हेप्ने के कम सोचे हौ तिमीहरूले? ओहो, नारी भने के हो थाहा छ तिमीलाई?
ए थाहा छ थाहा छ, नारी भनेको हामी जस्तै पुरुषकी स्वास्नी हो। ताली बजाइहाल्यो नि बाबुहरूले।
नारी भनेकी त जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिका जन्मदाता हुन्।
ओहो अहिले चाहिँ नमागिकन ताली बज्यो है, यसले खत्रै ताली बज्यो। म विदेश जान्न हेर, म विदेश त जान्थेँ हेर, तर तँ एक्लै हुन्नस् भनेको क्या।
कस्तो एक्लै हुने भनेको बुढो घनश्याम छैनन् भनेको।
ए घनश्याम, ऊ त्यही भएर म जान्न भनेको।
घनश्यामले के भनेको भने, ल है तिम्रो बुढो विदेश गयो केही मेहर नमान, म पनि बुढो जस्तै हो।
अँ
अनि उनी भएपछि मलाई ढुक्क हुन्छ क्या बुढो।
ए ढुक्क हुन्छ कि उनी बसी तेरो पेट पुक्का हुन्छ?
जो त बात त्यति बोल्छौ, बरु अरू जोसुकैलाई शङ्का अरे नि तर घनश्यामसँग त मेरो पेट पुक्क हुँदै हुन्न।
के
ल
के ग्यारेन्टी गर।
ए ग्यारेन्टी दिउँ घनश्यामको परिवार निधन अरे क्या बुढो। अनि के फेरि भयो त नि? होइन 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 बुढो, यसो हँसाक्यौँ के बुढो, जाने बेला आफ्नो बुढोलाई हँसाम, किन रुँदै पठाउँ त नि भनेर बुढो। ल बुढो भोलि बेलुका कतारको फ्लाइट छ, ल राम्रोसँग जाऊ, ल जाऊ, ल जाऊ, यहाँ बसेर हुँदैन क्या बुढो, यहाँ बसेर तिमीले मैले लाइछु खाइछु भनेर नि भएन, भोलि छोराछोरी पाइन्छ, छोराछोरी पढाउनु पर्यो, छोराछोरीको फिस तिर्नु पर्यो स्कुलमा, त्यो विषयमा केही सोचे हौ तिमीले?
ए फिस सोच्नै पर्दैन नि, प्रिन्सिपललाई कर्सा परिवारलाई किस दिएन, फिस is dismiss.
ए नचाहिने नचाहिने बोल्दो रहेछन्। ल खुरुक्कै विदेश जाऊ बुढो,
विदेश जाने हो र?
ल जाऊ, ल विदेश जाऊ, पख त पख, ल
विदेश जाने भनेको त आफ्नै स्वास्नी नि कस्तो राम्री लाउनु थाल्यो।
ल राम्रोसँग जाऊ, पुग्दा बित्तिकै राम्रोसँग पसाऊ, पैसा पठाऊ, तिमी नआएन हुन्छ पैसा आइरहन्छ। जाऊ, जाऊ, पुग्दा बित्तिकै मलाई पैसा पठाऊ, फोन नआएन हुन्छ, ल जाऊ जाऊ।
बुढी विदेश पठाएरै छोड्ने भाइ बुढी, एकचोटि अँगालो हालेर जान्छु न।
राम राम, हेर त दिदीबहिनी, यो छोरा मान्छे कस्ता हुन्छन् देखाएको छौ नि तिमीहरूले। यत्रो आएर आफ्नो बुढीको केही महत्त्व भएन, आफ्नो बुढीको यस्तो हट फिगर बहिनीलाई केही भ्यालु भएन। आज चाहिँ म विदेश जान्छु भन्दा आउँदैन।
आऊ आऊ एकचोटि अँगालो मारेर जान्छु।
ए औँला हाल्ने, ल ल भयो, औँला हालेर
आहा, यसलाई अँगालो हालेको त त्यो सगुनलाई हाले जस्तै भयो।
मलाई नि बुढो पशुपतिलाई हाले।
म जान्न, म जान्न, म जान्न।
ए बुढो हँसाक्यो क्या, हँसाक्यो, ल जाऊ ल जाऊ ल जाऊ है जाऊ।
पशुपति दाइ जाऊँ र लत्रे पिपलतिर जाऊँ।
अब मलाई ढुक्क भयो क्या दिदीबहिनी हो।
बुढी
फेरि के भयो?
त फेरि घर छोडेर जान्छस् कि?
ए घर छोडेर कोही जान्न क्या, गइहाल्यो भने राति जान्छु दिउँसो त जान्न भयो।
ए बाबा मलाई शङ्का होला।
हँसाक्यो बुढो, ल जाऊ जाऊ। बुढो विदेश पठाउनु कति गाह्रो हो दिदीबहिनीहरू।
त्यो घनश्याम दाईको मुखतिर नहेर है।
ए भगवान्, मुखतिर त हेर्दै हेर्ने कि हेऱ्यो भने अन्त जताततै हेर्छु, मुख त हेर्दिनँ क्या।
म जान्न, म जान्न, म जान्न।
ए तेरिको बुढो जाऊ त जाऊ, विदेश जाऊ त।
ल अब त जानै पर्ला जस्तो छ।
यस्तो गाह्रो हेर दिदी। ए बुढो, त्यहाँ जाँदा बित्तिकै पहिलो तलबले आइफोन पठाइदियो, आइफोन।
हजुर, तँलाई आइफोन होइन गाइफोन ठिक छ।
ल जाऊ जाऊ। अब त कोही भन्दा कम पनि भएन, अब त घाँस काट्न जाने बेला स्कुटर लिएर जाने विचार गरेको दिदीबहिनी हो। त्यस्ता टोको लिएर नि को घाँस काट्न जान्छ र? स्कुटर ल टिक्क पारेर टिक्कीबाट यासी निकालेर चट्ट काटेर ल्याउने हो। अब त मेरो त यस्तो फरिया लाउने दिन पनि आज अन्तिम जस्तो लाग्यो मलाई। त्यसपछि त अहिले सिफनको लाएर हो कि के को लाएर खरबरिया गइन्छ, ब्युटी पार्लरमा जाने हो। कोही छ ब्युटी पार्लरका यहाँ?
ल तेरो
के भयो भनेको?
म विदेश जान्छु।
लौ न नि गाठे, जान्नु विदेश?
ल तेरो मलाई तैँ ल। ए म विदेश जान्छु,
ए तिमी विदेश जान्नौ?
म विदेश जान्नु।
पख त पख, त्यत्रो खर्च गरेर पासपोर्ट बनाए, दुनियाँ सर ऋणमा गए, त्यत्रो दुःख अरे अहिले आएर विदेश जानु भने थुक्क तेरो मुर्दार, तैँले आफ्नो भाग्य भाग्य तेरो भाग्य तेरो भाग्य यस्तो पनि पाइन्छन्। कस्तो बोही बिहार जुनियर दिदीबहिनी हो। ऊ बेला कस्तो कस्तो माग्न आएको थियो। ऊ बेला पशुपति कस्तो राम्रो गीत गाउँदै आएको थियो, मेरो माया बसेको ठाउँमा भन्दै यही मुर्दा राम्रो लाग्यो मलाई। ऊ बेला मलाई घनश्याम पनि आएको थिए, घर सुन्ने भयो मेरो आइदिनु पर्यो भन्दै आएको थिए, यही मुर्दा राम्रो लाग्यो। ऊ बेला यी पनि आएका हुन थिए है। खोइ एकछिन बसौँ म। राम राम, कति तातेर बसेर छन् भाइ, चिसो लाग्यो सबै जाने भयो। ऊ बेला चाहिँ कस्तो कस्तो मान्छे माग्न आएको थिए, यही मुर्दा राम्रो लाग्यो भनेर गयो। अहिले आएर हेर्नुहोस् त, यी अझै पनि लान्छौ र मलाई?
ओए
हेर त दिदीबहिनी, अहिले आएर यस्तो पैसा फसेने, नजा नजा, मै दुःख हेर्छु, मै पाल्छु तँलाई।
ए म विदेश जान्छु। म जस्तो पढे लेखेको युवा विदेश गएर देश कङ्गाल भइसक्यो, म अब पनि विदेश जान्छु। वास्तवमा भन्ने हो भने अहिले हाम्रो गाउँठाउँका यी खेतबारीहरू सबै बाँझा भइसके। त्यो बाँझो जमिनलाई म जस्तो छोराको खाँचो छ। देशमा संसद भवनभित्र छिरेका ती बुढा नेताहरूलाई पनि निकालेर अब युवै छिर्नको लागि त्यहाँ पनि युवाको खाँचो छ। अझ भन्यो भने मेरो घरमा आमा चाहिँ 75 वर्ष काटिसकेकी छिन्, त्यहाँ कोही पनि छैन घर, बुहारी यस्तै छ। वास्तवमा भन्ने हो भने म विदेशमा गएर खुन पसिना बगाउन भन्दा ती बुढी भएकी आमालाई तातो पानी तताएर सघायो भने सबभन्दा ठुलो सम्पत्ति त्यही हो। म बाआमाको सेवा गर्छु, तर म विदेश जान्न, नेपालमै केही गर्छु बुढी, म विदेश जान्न।
आहा दिदी बहिनी के देख्नु परेको यस्तो? म त यो बुढो बिग्रियो, विदेश आयो र सुध्रिन्छ के भनेर पो विदेश जाऊ भने कि विदेश आयो नभइकन नेपाल आए केही गर्छु, बाबाको सेवा गर्छु, बाँझो खेतमा चाहिँ सुन फलाउँछु भन्ने बुद्धि आयो भने त क्यार पठाउँछु नि मैले विदेश आएँ, यहीँ ठिक छ कि नि? आहा मेरो बुढाको बुद्धि बल्ल पलाएको छ क्या।
अब तेरो पनि यस्तो बुद्धि पलाउँछ भने म नि कान्छी लिएर किन हिँड्छु त नि, त्यसलाई डिभोर्स गरेर जेठीसँग बस्छु।
म पनि पशुपति सकिन हिँड्छु त नि भन्न खोजेको क्या।
ए बाबा ल आइज ल
ल जाउँ, ल हिँड बुढा, ल हिँड बुढा। अब
अब ल कुरो त्यही हो, विदेशमा गएर पसिना बगाउनु भन्दा बा आमालाई तातो पानी सघाइदिन अनुरोध गर्दै नाटक यहीँ विसर्जन भयो। धन्यवाद, नमस्कार
ल नमस्कार है दिदीबहिनी, ल
सबैलाई नमस्कार है।
ल नाटक
घनश्याम दाईलाई नमस्कार, यता आयोजकलाई नमस्कार, पशुपति दाईलाई त लत्रे पिपलतिरै गएर नमस्कार।
ल सबैलाई नमस्कार है। घनश्याम दाईलाई कसलाई के के भनियो यो नोटा नाटक रमाइलोको रूपमा लिइदिने होला है। हस् ल गएँ घनश्याम, अब मलाई त्यस्तै राति राति फोन आउने काम नगर है।
हेलो। एकचोटि जोरदार ताली बजाइदिनु होला। कस्तो लाग्यो हाँस्य? एउटा यो हँसाउँदै गर्दा केही बढी पनि होला, यहाँहरूले यो रमाइलोको लागि मात्रै लिइदिन अनुरोध गर्दै यहाँहरू सबैलाई अब भने यहाँहरूको प्रतीक्षाको घडी।